आज मुलुकको सहमतिको सरकार बनाउने दाउमा हुनुहुन्छ। अब कस्तो सहमतिको सरकार बन्ने? यी चार दल असफल भइसके। त्यसो भएको हुनाले आज मुलुकमा राजतन्त्रको आवश्यकता भन्ने कुरा यो सभाले संकेत गरेको छ। जति पनि ठाउँ ठाउँमा मान्छे 50 लाख मान्छे जम्मा भयो भन्नुभयो, आज जम्मा मात्रै हुने होइन मित्रहरू, यो युद्धलाई जारी राख्नुपर्छ। अब यी चार दलका नेताहरूलाई आर्यघाटमा ल्याएर धार्मिक संस्कार अनुसार यिनीहरूलाई आगो लाउने काम जनताले गर्नुपर्छ। अनि मात्र यो मुलुकमा राजतन्त्रको आवश्यकता हुन्छ, अनि मात्र यो मुलुकमा राजतन्त्र आउँछ। यो लिम्बूको छोराले बोले, यो पद्मसुन्दर लावती भन्ने मित्र, यो वस्तु यो लिम्बूको छोरो मेचीदेखि महाकालीको अवस्था जान्दछ। नाटक जान्दैन, ड्रामा गर्नु जान्दैन, नाच्न जान्दैन, सिँगौरी खेल्न जान्दैन, छर्के लाउन जान्दैन, तर मुलुक यथार्थ कुरा बुझ्या। आज प्रचण्डको कुरा गर्नुहोस्, आज हिन्दू 81% तपाईँहरू भन्नुहुन्छ, त्यो प्रचण्ड हिन्दू हो कि होइन? बाबुको क्रिया नगर्ने हिन्दू। त्यो माधव नेपाल हिन्दू हो कि होइन? हिजो बाबुको क्रिया नगर्ने हिन्दू। त्यस्ता 81%ले काम गर्छन्। त्यसैले जति यथार्थ हुनुपर्छ, यथार्थमा हिन्दू जुन राष्ट्रले सबै धर्मको रक्षा गरोस्, जुन धर्मले सबै जातको रक्षा गरोस्, जुन धर्मले गृहयुद्धबाट मुलुकलाई बचाओस्, जुन धर्मले यो मुलुकलाई राजा बडामा पृथ्वी शाह सरकारले आर्जेको मुलुकलाई सङ्गठित गरेर राख्न सकोस्, नेपालीलाई बाँच्न दियोस्, विदेशी हस्तक्षेपबाट रोकथाम होस्, जुन कुरा यो मुलुकमा राजतन्त्रले गरेको थियो। बडामा पृथ्वी शाहको कुरा गरौँ, राजा त्रिभुवनको कुरा गरौँ, राजा वीरेन्द्रको कुरा गरौँ, राजा ज्ञानेन्द्रको कुरा गरौँ। आज यी चार दलले हामी पछि हट्यौँ भनेर के गर्ने? तर जनताले लखेट्यो भने तिनीहरूको के लाग्छ? सबै सबभन्दा ठुलो जनता हो। जनता एक हौँ, हाम्रो एकताको आवश्यकता पर्दछ। हामीले एकता गरेर अगाडि बढ्न सक्यौँ मात्रै भने मात्रै भोलि आउने संविधानको निर्माण, आउँदो निर्वाचन, आउँदो पद्धति, आउने प्रक्रियालाई सफल पार्न सक्छौँ। यही कुरा चाहिँ यो रथयात्राले संकेत गरेको छ भन्ने कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु। यसै सिलसिलामा जति पनि यो यात्रामा तपाईँहरू सहभागी हुने र हाम्रा पार्टीका साथीहरू या अन्य पार्टीका साथीहरू आम जनताले सहयोग गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै मेरो तर्फबाट पनि मुरी मुरी धन्यवाद दिएर आज सबै मित्रहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।